तर मनले मान्दैन, कसरी के गर्नु, कसरी बच्चा हुर्काऊ, कसरी श्रीमान बचाऊ भन्ने टेन्सन छ सर।
मैले केही दिन बाँच्ने रहर छ मलाई, मेरा नानी बाबुहरूको भविष्य हेर्ने रहर छ। मलाई गाली पर्ला यिनको, मलाई यिनीहरू पनि सराप्ला मलाई। त्यही सकिएन, म बिरामी भएँ। म बिरामी भएपछि यिनी बच्चाहरूले पनि ल्याउनु पर्ने भयो साथमा, मरे पनि यिनले यिनकै साथमा मरौँला भनेर।
उहाँलाई अब औषधि पानी गर्नुपर्ने भयो, 24 घन्टा अक्सिजन लगाउनु पर्ने भयो। हेरविचार कसले गर्छ होला, म आफै नै गर्छु आफ्नो बुढालाई भनेर अनि गाउँबाट छोराछोरी चेपेर अनि काठमाडौँ आएँ।
दर्शकहरू, तपाईहरु माझमा आज म एउटा प्रश्न गर्न चाहन्छु। जीवनमा जिउनको लागि सबैभन्दा ठुलो कुरा के होला? आँखा, हात, खुट्टा हो, यस्तै यस्तै। हुन त आफूसँग जे छैन त्यही चिजको महत्त्व बढी नै हुन्छ, हामीलाई थाहा छ। कष्टकर भए पनि यी सबै कुरा बिना पनि मान्छे बाँच्न सक्छ, तर श्वास प्रश्वास हो नि है, हामी श्वास प्रश्वास बिना एकैछिन पनि बाँच्न सक्दैनौँ। आजभन्दा 40 वर्ष अगाडि विकट कालीकोट जिल्लाको एउटा निकै नै गरिब परिवारमा जन्मिएका राकेश योगीले सायद सोचेका पनि थिएनन् होला कि मलाई बच्चामै भएको निमोनियाको कारणले जीवनभरि यसरी अक्सिजनको पाइपमा बेरिएर जिउनु पर्ला भनेर।
ब्लडको लागि मैले यो अक्सिजन लगाइरहनु पर्छ, सास प्रश्वास पनि लिन सक्दैन।
यो लगाउनु भएन भने गाह्रो हुन्छ।
हजुर, लगाएन भने मलाई गाह्रो पनि हुन्छ। मलाई ब्लड सञ्चार पनि हुँदो रहन्छ। मलाई ब्लड खराब भयो भने मैले ब्लड निकाल्नुपर्छ, फाल्नुपर्छ।
त्यस्तो फाल्ने काम पनि गर्नुभयो?
हजुर, अघिल्लो वर्ष तिन पोका अघिल्लो वर्ष फाल्यो, तिन पोका यो वर्ष फाल्यो। भरोसा छैन जिन्दगीको भरोसा छैन। तिमी बाँच्ने कुनै म बचाउन सक्दिनँ भनेको छ डाक्टरले।
यो 2 दिनको जिन्दगी कटाउनको लागि राकेश योगीले पल पलमा मृत्युसँग लुकामारी गर्नु परेको छ। सिरानीमा अक्सिजनको सिलिन्डर राखेर प्रत्येक सेकेन्डहरूमा सावधानी अपनाउनु नै उनको जीवनभरिको उद्देश्य बनेको छ।
फोक्सो प्रत्यारोपण गर्न सकियो भने त मैले नयाँ जुनी पनि पाउँछु होला, यो पक्कै हो, पाउँछु मैले। मलाई फोक्सोमा नै सङ्क्रमित बताएको छ, फोक्सोमा दाग छ निमोनियाको भनेर।
कालीकोटमा पनि आफ्नो जग्गा जमिन नभएका योगीलाई पहिले श्रीमतीले साथ छोडेपछि दोस्रो विवाह गरेका थिए र श्रीमती र छोराछोरीलाई भाडामा राख्दै आएका थिए। 2 वर्ष अघि उपचारको लागि काठमाडौँ एक्लै आएका उनलाई अब जीवनभरि अक्सिजनको भरमा बाँच्नुपर्छ भन्ने सुनेपछि उनकी श्रीमती र छोराछोरी पनि काठमाडौँ आएका थिए।
होइन, एउटा एक आना जग्गा छैन, यिनीहरूले कहाँ राख्ने? त्यही भएर सँगै बसौँ ला, सँगै मरे भने पनि यिनीहरूले काखमा राखेर मर्छु, तिमीहरू पनि आइहाल भनेर म अलि अगाडि आएको थिएँ बिरामी भएर। पछि यिनले बालबच्चा ल्याएर आए। यस्तै छ सर।
पुरै निको हुनको लागि फोक्सो प्रत्यारोपण गर्नुपर्ने हुन्छ, तर त्यसको लागि उनको आर्थिक स्थिति यति नाजुक छ कि 2 वर्षदेखि कोठाको भाडा पनि तिर्न सकेका छैनन्। धन्न घरबेटी बुझकी भएकोले आफूहरूलाई ननिकालेको उनी बताउँछन्। यति मात्र होइन, स्कुलमा शुल्क तिर्न नसकेको कारण छोराको रिजल्ट समेत आएको छैन।
यो सालको पैसै नदिएर रिजल्ट आएको छैन, रिजल्ट हेर्न पाएको छैन मैले। अब लास्ट इक्जाम आइसक्यो।
हरपल श्रीमतीको सहाराको खाँचो छ, तर परिवार चलाउनको लागि अहिले श्रीमतीले नजिकैका घरहरूमा भाँडा माझ्ने र लुगा धुने लगायतका काम गरेर पराण धान्ने अक्सिजनको सिलिन्डर किन्न पुगेको बताउँछन् उनी।
अब श्रीमान सन्चो भए यताउति कमाउनु पर्ने भए, तर मैले यसरी अर्का घरमा काम गर्न भाँडा धुनु जानु पर्थ्यो होला। के गर्ने, बच्चाहरूलाई माग्छन्, पैसा माग्छन्, मम्मी पैसा भन्छन्, मलाई दिने मान्छे हुँदैन।
दुई दिन पनि अम्मै अम्मै पुग्छ। अब 24 घन्टा 2%मा लाउनुपर्छ, 2 दिनको लागि पुग्छ। 2 दिनमा भर्नलाई 425 रुपियाँ लिन्छ।
दर्शकहरू, 3 कक्षामा पढ्ने राकेशका छोराले बाबाको बारेमा धेरै कुरा बुझेका रहेछन्। बाबालाई गुमाउनु पर्छ कि भन्ने यति धेरै पिर छ कि उनमा बाबाका हरेक कुराहरूमा उनी आँसु थाम्नै सक्दैनन्। मेरो लागि सबै हुनुहुन्छ, मलाई केही हुँदैन बाबु, मलाई उहाँहरूले बचाउनुहुन्छ भन्दै छोरालाई सम्झाउँदा मेरा पनि आँसु रसाए, गला अवरुद्ध भयो। अनि कतिमा पढ्छ अरे बाबुले?
म 3 कक्षामा पढ्छु।
एक्जाम चाहिँ दियो तर रिजल्ट हेर्न पाएन अरे हो?
अँ।
पाएन। अरू साथी सबैले पाए, मैले चाहिँ पाएन।
किन नदिनु भएको रहेछ?
पैसा नदिएर।
मेरो लागि सब हुनुहुन्छ, बचाउनुहुन्छ मलाई छोरा।
दर्शकहरू, फेरि एकपटक दिल खोलेर एउटा नेपालीलाई बचाउनु पर्ने बेला आएको छ। राकेशलाई बचाउने मात्र होइन, यी लालाबालाहरूलाई पनि टुहुरो हुनबाट बचाउनु छ। त्यसको लागि तपाईँ आफ्नो तर्फबाट जे जति सक्नुहुन्छ सहयोग गर्नुहोला।
यो भिडियो हेर्ने अङ्कल आन्टीले मेरो बाबालाई बचाइदियो, अनि मैले फेरि पनि तिर्न पाउँछु, स्कुल जान पनि पाउँछु, पढ्न पनि पाउँछु। पछि मेरो बाबा पाल्न पनि सक्छु।
सहयोगको लागि राकेश योगीको नागरिकतामा रहेको नाममा खोलिएको सनराइज ब्याङ्कको खाता नम्बर स्क्रिनमा राखिदिएका छौँ। सहयोगको लागि तपाईँ हामीलाई पनि सम्पर्क गर्न सक्नुहुनेछ। भिडियोलाई धेरैभन्दा धेरै दर्शकहरूले लाइक गर्नुहोला, सेयर गरेर धेरै नेपालीसम्म पुर्याउनु पनि होला। अनि मैले उठाउँदै आएका यस्तै ओझेलका खबरहरू तपाईँलाई मन परेको छ भने मलाई फेसबुकमा फलो पनि गर्न सक्नुहुनेछ। आउनुहोस्, अब लागौँ राकेश योगीसँगको पुरा कुराकानी सुन्नतर्फ। दर्शकहरू, सप्तरङ्गी संसारमा हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि हामी ओझेलका खबरहरू तपाईँहरू माझमा जोड्न लागिरहेका छौँ र आजको भिडियो अलिकति दुःखद भिडियो पनि छ। र आज हामी राकेश योगी, जो नेपालकै विकट जिल्ला कालीकोटको लालु गाउँपालिकाको हुनुहुन्छ र उहाँ यति बेला उपचारको लागि काठमाडौँमा हुनुहुन्छ र उहाँ बसिरहेको स्थानमा आएर आज हामी उहाँसँग निकै उहाँका जीवन सङ्घर्षका कुराहरू तपाईँहरू माझमा जोड्दैछौँ र पछिल्लो समयमा उहाँ निकै दुःखद जीवनयापन गरिरहनु भएको छ, जीवनसँगै सङ्घर्ष गरिरहनु भएको छ भन्नु सकिन्छ हामी। र उहाँसँग हामी थुप्रै उहाँसँगका जीवन सङ्घर्षका कुराहरू अवश्य पनि तपाईँहरू माझमा जोड्ने नै छौँ। त्योभन्दा पहिले उहाँलाई सप्तरङ्गी संसारमा हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्ते। सर्वप्रथम मेरो यहाँ सप्तरङ्गीको सरलाई धन्यवाद। साथै आम नेपाली देश विदेशमा छरिएर बस्नुभएका आम नेपाली दाजुभाइलाई मेरो नमन टक्र्याउँछु। म पीडित, मेरो कालीकोट जिल्ला घर एकदम विकट थियो। म विकट ठाउँमा जन्म भएको हो। मेरो पारिवारिक स्थिति, पुरै जीवन कहानी म यसमा भन्न मैले समय नपाए पनि म केही छोटकरीमा भन्छु, सुनिदिनु होला, सेयर गरिदिनु होला, सबैले सबै सामु पुर्याइदिनु होला। म कालीकोटबाट जन्म लिएर म केही वर्ष कालीकोटमा हुर्किएँ। आफ्नो सुख दुःख, आफ्नो पारिवारिक विपन्नतासँग जन्मिएँ। म जन्मिएर सानो बाल बचपनमै म यत्रै मेरो छोराको उमेरमै मलाई निमोनिया भएछ। मैले निमोनिया सङ्क्रमित भएछु। मेरो पारिवारिक स्थिति, मेरो बुवा मम्मीको स्थितिले मलाई औषधि उपचार त्यति बेलाको समयमा गर्न भ्याउनु भएनछ। म यस्तै बचपनदेखि नै म एउटा बिरामी ग्रसित थिएँ। म अहिले यही बिरामले म बिरामसँग सङ्घर्ष गर्दै गर्दै अहिले अनेक किसिमका पीडाहरू सहँदै म अहिले यहाँसम्म आएँ। मैले यहाँसम्म आएर मैले भर्खर चेक गर्दाखेरि निमोनिया सङ्क्रमित, फोक्सो ड्यामेज भनेर मलाई रिपोर्ट आयो। यी बालबच्चा, यी सबै संसार मेरो मैले नसक्ने भएँ। अहिलेसम्म काम गर्न सकेन, कोही ओजन उठाउन सकेन, पैसा कमाउन सकेन। यी साना नालाबालालाई मैले अब कसरी बचाउने, कुन संसारमा लिएर बचाउने, मैले आफूले कसरी बाँच्ने? एउटा सास मान्छेको यो सासले मैले कसरी बाँच्छु, म नाना बाला कसरी बचाउँ?
मैले अहिले बसेको यो घरको भाडासम्म तिर्न सकेको छैन। 2 वर्ष भयो मैले भाडा तिर्न सकेको छैन, टचेज भइरहेछ। यी नालाबालाका स्कुलका फिसहरू तिर्न सकेको छैन, मैले तिर्न सकेको छैन। मेरो छोराको रिजल्ट हेर्न पाएको छैन। मैले भविष्य, मेरो भविष्य, मेरा यी नालाबालाका भविष्य केही समय हेर्न चाहन्थेँ। औषधि उपचार खाएर भए पनि, एउटा यो अक्सिजनको साथमा बाँच्ने भए पनि मैले केही गर्न मेरा नालाबाला, मेरो सबै संसार कोही पनि छैन, तपाईँहरूको भरमा छ। आगामी दिनहरूमा मेरो यो बिरामको सबै मैले मेरो यो गहल भरेर आउँछ। मैले वास्तविक कुरा मैले केही ओझेलमै राखेर पनि भन्न सकेको छैन। यहाँहरू दर्शक सामु मैले भन्न सक्दैन। मेरो यो गह भरेर आउँछ, मेरो आँखाको आँसुले बन्द भइदिन्छन्। केही दुःखहरू समस्याहरू बताउन सक्दैन। प्लिज मलाई बाँच्नको लागि मलाई मेरो जीवनको मैले भिख मागेको छु हजुर सामु। मैले औषधि उपचार यो सधैँभरिको औषधि खाइरहनु पर्ने, कति पैसा लाग्ने हो, अहिले 8-10 लाख खर्च भइसकेको छ। सबै आफन्तहरूसँग मागेर, आफ्ना मान्छेहरूसँग मागेर सबै कुरा भएको हो। मैले कमाउन केही सकेको थिएन, मेरो केही जग्गा छैन, जमिन छैन, संसार यस्तै छ सर। प्लिज हजुरहरूले यो हजुर सप्तरङ्गीको सरले यो सबै सामु पुर्याइदिनु होला, सबै सामु दिइदिनु होला, सेयर गरिदिनु होला। मलाई हजुरको सेयर नै ठुलो सहयोग हुनेछ, सबै सामु पुर्याइदिनु होला।
मैले उहाँलाई स्वागत मात्रै गरेको थिएँ, यति तरिकाले गम्भीर तरिकाले आफ्नो जीवन कथा बताउनु भयो कि हामीलाई अब प्रश्न सोध्ने आँटै हराउन थालिसक्यो। अलिकति संयमित हुनुहोला है, तपाईँसँग ठुलो पीडा छ, यद्यपि आजको लागि अलिकति संयमित भएर आफ्ना कुराहरू हामीसँग सुनाउनु होला। जबकि देश विदेशमा छरिएर रहनुभएका मनकारी नेपाली हाम्रा दर्शकहरू, दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, थोरै थोरै सहयोग गरेर पनि तपाईँको उपचारको लागि अवश्य पनि केही हुनेछ होइन। त्यसको लागि हामी पछिल्लो समयमा हामीले यस्तै ओझेलमा परेका खबरहरू जोडिरहेका छौँ र यी खबरहरूबाट प्रभावित भएर आफूले खाने गाँसबाट चुँडेर थोरै भए पनि सहयोग गर्नुहुन्छ र त्यो सहयोग रकम सङ्कलन गरेर केही जम्मा गरेर हामीले त्यस्तो ठाउँमा पुर्याउँदै आइरहेका पनि छौँ। अवश्य पनि तपाईँलाई पनि देश विदेशबाट जो जति दर्शकहरूले हेर्दै हुनुहुन्छ अवश्य पनि साथ दिनुहुनेछ। सर र तपाईँले बताइसक्नुभयो होइन, अलिकति तपाईँको पारिवारिक जीवनबाटै अहिलेसम्मको अवस्थासम्म आउँछौँ होइन। हजुरको अलिकति बाल्यकालदेखि नै समस्याको कुरा गर्नुभयो, त्यसलाई छोटकरीमा कस्तो अवस्थामा तपाईँले आफ्नो बाल्यकाल बिताउनु भयो त्यो चाहिँ भनिदिनु होला।
मैले बाल्यकाल त अब त्यही हो, म आमा बाबुको एउटा गोठालो परिस्थितिबाट होइन, अब विकट ठाउँ लालुमा जन्मेर बाल्यकाल नै न्युमोनिया भएर न्युमोनियाको औषधि उपचार हुन नसकेको अवस्थाको परिस्थितिमा गुर्जेको के हजुर है। अब त्यहाँ त न्युमोनियाको अब त्यतिखेर औषधि भए त होइन, मेरो पारिवारिक स्थिति मजबुत भए त म मजबुत भइहाल्थेँ होइन। अब यहाँले बुझिदिनु पऱ्यो कि मैले बचपनदेखिको न्युमोनिया निर्मूल गर्नसम्म नसक्ने एउटा परिवारमा म हुर्केको है।
अहिले काठमाडौँ आउनु भएको छ उपचारकै लागि होइन, कति भयो अहिले यहाँ काठमाडौँ
अहिले आएको? अब कमसेकम मलाई औषधि गर्ने लागेको 2 वर्ष दिन भइसक्यो। म यो बिस्तारामा ढलेको अक्सिजनको साथ, अनि म आउन त 2 वर्ष भयो पुगेको यहाँ।
उमेर कति भयो हजुरको?
मेरो 40 वर्ष भइसक्यो।
भनेपछि त्योभन्दा अगाडि कहाँ कहाँ के के गर्नुभयो?
त्योभन्दा अगाडि भने कालीकोट अलि हुर्किसकेपछि म बाहिर आउने भइसकेपछि मैले केही वर्ष इन्डिया धाएँ। इन्डियाको काम गर्न नसक्ने, भारी बोल्न नसक्ने है, मैले काम मजबुत गर्न नसक्ने, मैले इन्डियामा सेक्युरिटी गरेँ केही वर्ष। त्यसपछि आइसकेपछि मैले कैलालीमा मेरो एउटा कोही थिए नाता सम्बन्ध, म त्यहाँ पुगेँ इन्डियाबाट है। त्यहाँ केही उ गरिसकेपछि बसिसकेपछि मैले बिहे गरेँ है। बिहे गरिसकेपछि त्यहाँ पनि त्यस्तै थियो परिस्थिति यस्तो, म कमजोर मान्छे, मलाई कसले सहयोग गर्छ र है। एउटा जीवनसाथी भन्नेले 8-10 वर्ष बसी बसी सँगै रहेको उसले पनि छोडेर गयो है।
हजुर हजुर, भन्नाले पहिलो विवाह तपाईँको
म कमजोर नै देखेर त हो त, जस्तै कमजोर नै मसँग प्रफुल्ल ताकत भएको, म काम गर्ने भएको, हट्टाकट्टा भएको, मसँग सम्पत्ति भए पो श्रीमतीले साथ दिँदो रहेछ भन्ने पनि पाठ सिकेँ कि हजुरको ऊ त्योबाट।
हजुर, अनि अहिले कहाँ हुनुहुन्छ नि उहाँ?
ऊ त अब आफ्नो संसारमा होला, कहाँ छ मलाई एक।
हजुर, ठिकै छ। त्यसपछि हजुर, त्यसपछि
अनि त्यसपछि मैले यिनलाई भेटेँ होइन, यी त्यतै कैलालीमै यिनलाई भेटेँ, यिनै मेरो संसार हो। यहाँसम्म पुर्याइदिने यिनको ठुलो then छ। मेरो श्रीमती धेरै प्रकारको हुन्छन् भन्थे, मेरो आमा सरहको मान्छे उनलाई भेटेपछि मैले यो संसारसम्म पुर्याउने, यी बालबच्चा जन्माइदिने मेरो एउटा चाहना थियो होइन। सबैको चाहना हुन्छ बिहा गरेर बालबच्चा जन्माउने, स्थिति जस्तो भए पनि होइन, मागेरै भए पनि मगन्तीकोहरू पनि बालबच्चा हुन्छन्, उनीहरूको पनि चाहना हो त्यो है। मेरो चाहना थियो। पारिवारिक स्थिति पनि मेरो कमजोर छ। मेरो आमाको तिनवटा भाइ हौँ, अब एउटा दाइको उयो छैन, छोरा नै छैन, कुनै पारिवारिक टर्चर पनि थियो केटाकेटी हुन् भन्ने होइन। मेरो चाहना पुरा गरिदिन् यिनै नै हुन् मेरो, यहाँसम्म पुर्याउने, यहाँसम्म पुर्याइदिन् सबै कुराहरू। अहिले यिनले नै भेटाएर मैले जीवनको केही मैले यहाँसम्म आएँ, यहाँसम्म पुर्याइन्। तर अब के गरौँ, अब थला परिसकेँ, आफ्नो स्थिति यस्तो भइसक्यो।
अहिले अब हजुरको अवस्था त अब कहाँनिर के प्रश्न गर्ने भन्ने अवस्थामा म पुगिसकेँ कि, जस्तै कि अब अलिकति यही विषयमै कुरा गरौँ। यो चाहिँ लगाइरहनु भएको छ नि होइन, यो यस्तै लगाइराख्नुपर्छ?
हजुर, लगाइरहनु पर्ने, 24 घन्टा डक्टरले भनेछ नि, र 24 घन्टा मैले अक्सिजनमा बसिरहनु पर्ने। मेरो ब्लड खराब हुन्छ अरे है, ब्लड सञ्चालन हुँदैन, ब्लडको लागि मैले यो अक्सिजन लगाइरहनु पर्छ। सास प्रश्वास पनि लिन सक्दैन।
यो लगाउनु भएन भने गाह्रो हुन्छ?
हजुर, लगाएन भने मलाई गाह्रो पनि हुन्छ। मलाई ब्लडको सञ्चार पनि हुँदो रहन्छ। मलाई ब्लड खराब भयो भने मैले ब्लड निकाल्नुपर्छ, फाल्नुपर्छ। तिन पोका।
त्यस्तो फाल्ने काम पनि गर्नुभयो?
हजुर, अघिल्लो वर्ष तिन पोका अघिल्लो वर्ष फाल्यो, तिन पोका यो वर्ष फाल्यो। अनि डक्टरले भन्यो तिमी अर्को पटक खुन फाल्ने अवस्थाको भयो भने तिमीले बचाउन म सक्दैन भनेको छ डक्टरले।
अब फेरि फाल्न मिल्दैन भन्ने कुरो गर्नुभएको छ?
फाल्न मिल्छ तर फाले भरोसा छैन, जिन्दगीको भरोसा छैन, तिमी बाँच्ने कुनै म बचाउन सक्दिनँ भनेको छ डक्टरले। जो यो वर्ष गरेर 3 पोका रगत फालेर म बाँचेँ, भेन्टिलेटरसम्म मैले राखेको रिपोर्टहरू छन्, भेन्टिलेटरसम्म बसेको हुँ। अब पछि निर्मूल गर्नलाई कति पैसा लाग्ने हो, कति खर्च लाग्ने हो, त्यो डक्टरसँग अब अहिले फाइनल दिएको छैन उसले।
तपाईँको फाइनल सबै सबै सबैको तपाईँको चेन्ज गर्नुपर्ने अनि के छ त्यो सबै उपचार गरेर तपाईँ ठिक ठाउँमा आउनको लागि खर्च के कति लाग्दो रहेछ भनेर सोध्नु भएको छ?
मैले अहिलेसम्म सोधेको छैन। फोक्सो सङ्क्रमित छ अहिले, फोक्सो चाहिँ प्रत्यारोपण गर्ने परिस्थिति अहिले नेपालमा छ या छैन होइन। फोक्सो प्रत्यारोपण गर्न सकियो भने त मैले नयाँ जुनी पनि पाउँछु होला, यो पक्कै हो, पाउँछु मैले। मलाई फोक्सोमा नै सङ्क्रमित बताएको छ, फोक्सोमा दाग छ निमोनियाको भनेर प्रमाण भिडियोहरू एक्सरेहरू मलाई त्यही भनेको छ डाक्टरले।
यो हजुर, फोक्सो प्रत्यारोपणबारे केही सोध्नु भएको छ डाक्टरसँग?
उहाँसँग केही सोधेको छैन। मैले कहीँ नेट इन्टरनेटमा हेरेर फोक्सो प्रत्यारोपण पनि हुँदो रहेछ नि। मान्छेले एउटा आर्थिक भयो भने देश विदेश धाएर पनि अथवा छन् अहिलेका नलेजहरू भएकाहरू सबै मनोवैज्ञानिकहरू, त्यहाँसम्म पुग्न सक्यो भने प्रत्यारोपण भयो भने मैले नयाँ जीवन त पाइहाल्छु नि, त्यो त मैले पाउँथेँ। तर त्यही हो, आर्थिक चाहियो मान्छेलाई। म
हजुर,
लास्ट निचोडमा मैले फोक्सो प्रत्यारोपण गर्न सक्ने सम्बन्धको मैले योजना सबै मित्रहरू डाक्टर साहबसँग मैले सल्लाह लिनेछु, गर्नेछु।
र खर्चको हिसाबको कुरा पनि त्यहाँ रह्यो होइन?
हजुर
र अब कस्तो भन्दाखेरि अब खर्चकै कुरा, पैसाकै कुरा आयो, हरेक ठाउँमा पैसाकै कुरा आउँछ होइन? हामीले यस्ता खबरहरू जोड्छौँ, हाम्रो आदरणीय दर्शकहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग फेरि उही पैसाकै कुरा गर्छौँ, समस्या नै पैसामा गएर अड्किएको छ होइन? त्यस कारणले गर्दाखेरि अब पैसाकै कुरा गर्नुपर्दा हजुरको त अब लगभग काम गर्ने अवस्थै छैन भनौँ न, आम्दानीको त कुरै नगरौँ।
हजुर हजुर, यो बोकेर मैले काम गर्न कहाँ जाने? म कोठाभन्दा बाहिर नगएको वर्ष दिन पुरा भयो अहिले, ठ्याक्कै कोठाभन्दा बाहिर नगएको वर्ष दिन ठ्याक्कै भयो। अब म बाहिरै नजान सक्ने मान्छे।
अहिले घर खर्च चलाउने काम चाहिँ
चलाउने काम जस्तै सबै आफन्तहरूबाट अस्तित्व मागेर मैले कैयौँ साथीहरूले सहयोग पनि गर्नुभएको छ। उहाँको नाम मैले अहिले मिडियामा लिन सकेको छैन। म मिडियामा अब हजुरसँगको एउटा भर्खर यो पहिलो भेट हो। मैले मिडियामा या अरूको मेरो फेसबुक वालमा मैले सहयोग गर्ने केही एक दुईजना साथी हुनुहुन्छ मलाई खर्च पानी दिने। प्रतिमा घिमिरे भन्ने हुनुहुन्छ दिदी दिजु, उहाँ पनि एक सामाजिक अभियन्ता हुनुभयो। उहाँसँग पनि मेरो परिचय भयो। उहाँले केही खर्च जुटाएर दिनुभयो। एउटा कुवेतमा बस्थे मेरो उतै कैलालीतिरको साँढेपानीको तीर्थ विष्ट भन्ने एउटा मेरो मित्र हुनुहुन्थ्यो। उहाँले पनि मलाई 15-20 हजार जति नेपाली मलाई उहीँ त्यतैबाटको साथीहरूले सङ्कलन गरेर पठाइदिनु भएको छ। उहाँले फिलहाल अहिले त्यस्तै त्यस्तै अब मेरो कोही आफन्तहरूबाट पनि चलिरहेछ खर्च दिनुहुन्छ। भेटघाट गर्ने साथीहरू जस्तै हजुर आउनुभयो, भेटघाट गर्नुभयो मलाई होइन, 1-2 हजार खर्च दिनुभयो होइन। अरू साथीहरू पनि लागिरहनु भयो होला, लागिरहनु भएको छ मेरो स्थिति देखेर खर्च दिने साथीहरू होइन। अहिले दुई तिनजनाले मलाई, एकजनाको नाम बिर्सेछु मैले, एकजना अरू पनि हुनुहुन्छ मलाई सहयोग गर्ने। यहाँ ल्याउने अब दाइले पनि हेरिरहनु भएको छ केही कुराहरू होइन, दाइले पनि अब सोध्नुहुन्छ।
परिवार चलाउन तपाईँ त अब आम्दानीको स्रोत तपाईँको तर्फबाट अब एउटा त्यो कल्पनै नगर्ने कुरा पनि भइसक्यो होइन। अनि त्यसपछि म्याडमले चाहिँ के गर्नुहुन्छ?
उनले घर खातामा भर्खर काम गर्छन्, 2-3 महिना भयो। काम पनि गर्नु कसरी, मेरो सेवा गर्नु पर्यो, बालबच्चाको सेवा गर्नु पर्यो है। बिहान बेलुका यिनीहरूले खानापिना म सक्दिनँ, मलाई डिस्टर्ब हुन्छ, मलाई झन् यिनीहरूको कोलाहलले झन् गाह्रो हुन्छ मलाई बिमार होइन। बच्चा गर्नु पर्यो, स्कुल ल्याउने, अर्को ड्रेस धुनु पर्यो, काम पनि कहाँ गर्न सक्छन्। एउटा घरमा हिजो आज 1-2 महिना भयो, 2-3 हजार उहाँले दिनुहुन्छ आफ्नो केही ग्यास भर्नलाई, केही चामल ल्याउनलाई पुग्छ एक महिनामा, तैपनि त्यो पनि नम्मे हम्मे हम्मे पर्छ।
उनीहरूले अरूको घरमा सरसफाइ गर्ने जस्तो काम।
हजुर, सरसफाइ भाँडासाँडा धुने, सरसफाइ घरमा गर्छ एक घरमा, भ्याउँदैनन्। बिहान बेलुका बच्चाहरूले गर्नु पऱ्यो, मलाई गर्नु पऱ्यो। मलाई खाना केही मिल्दैन, चिसो तातो, चिसो खाना केही मिल्दैन, तातो तातो ताजा ताजा केही भएपछि खान्छु, खाना मिल्दैन, बच्चाहरूले गर्नु पऱ्यो। उनलाई पनि टाइम नमिल्ने, अर्काको घरमा बिहानदेखि साँझसम्म गरे त 10-15 हजार कसैले दिइहाल्थ्यो कि है। समय पनि उनलाई नमिल्ने, सेवा गएर सेवा गर्नै पऱ्यो, बालबच्चाको हेरचाह गर्नै पऱ्यो, यस्तै छ सर।
बाबुहरू नानी, बाबु दुईटा एउटा नानी होइन?
हजुर हजुर हजुर।
अब यो अक्सिजनको भरमा तपाईँले सेकेन्ड सेकेन्ड बिताउनु पर्ने अवस्था छ होइन? अब यो कति समयलाई हुन्छ यो चाहिँ सिलिन्डर चाहिँ?
यो मैले यहाँ नम्बर हुन्छ, यो एउटा ऊ हुन्छ, दुई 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 दुईवटा तिनवटामा मैले सधैँ चलाउँछु। तिनवटामा चलाएँ भने दुई दिन पनि हम्मे हम्मे पुग्छ। अब 24 घन्टा 2%मा लाउनुपर्छ, 2 दिनको लागि पुग्छ। 2 दिनमा भर्नलाई 425 रुपियाँ लिन्छ।
खर्च चाहिँ 425 यो भरेको चाहिँ यो कहाँ भर्नुहुन्छ नि फेरि?
भर्नको लागि मात्र हो। मैले यहाँबाट चाबेल जानुपर्छ, चाबेल अब गइदिने मान्छे कोही हुँदैन आफ्नोसँग साधन।
यहाँबाट भन्नाले यहाँ उहाँहरू चाहिँ बाँसबारी पिपल बोटनेर बस्नुहुन्छ होइन? पिपल बोटदेखि उहाँसम्म यो धेरै भारी पनि हुन्छ नि त यो त होइन?
वजन त कति किलोको हुन्छ यो, कति किलोको हुन्छ वेट यसको वजन एकदम एकजनाले उठाउनै सक्दैन। हजुर, एकजनाले उठाउनै गाह्रो हुन्छ, यो गाह्रो हुन्छ। लगेर ल्याउनलाई मान्छे छैन, साधन छैन आफूसँग। साधन भए पनि आफू केही मेरो यिनको यसको मम्मीले पनि केही गरिहाल्थे कि साधन भएपछि होइन, केही ट्रेनिङ गरेर। अब साधन छैन, ल्याइदिने मान्छे कोही पाइँदैन। कहिले पाउँछु कहिले पाउँदैन, यो पनि नपाएको गाह्रो हुन्छ।
नपाएको बेलामा त तपाईँलाई धेरै गाह्रो हुन्छ होला नि।
हजुर, सबै गाह्रो हुन्छ। नपाएको दिनमा त मैले पुरै अग्लो सिरानी हालेर बस्नुपर्छ राति, कहिले गाह्रो हुन्छ, बाहिर निस्किन सक्दिनँ। सबै यो नलगाएपछि त मलाई एकदम गाह्रो गाह्रो हुन्छ। डक्टरले भनिसकेको छ 24 घन्टा तपाईँले एनी टाइम यसमै बस्नुपर्छ भनेको छ डक्टरको सल्लाह अनुसार। ल्याइदिने मान्छे हुँदैन, कहिले पैसा पनि हुँदैन, सधैँ पैसा पनि कहाँ हुन्छ है। अब यस्तै
अब यो बसाइ चाहिँ यहाँ तपाईँको टहरो रहेछ होइन? यो टहरोमा बस्नुभएको रहेछ होइन? यहाँ फेरि भाडासाडा पनि होला यहाँको होइन? कति तिर्नुपर्छ महिनाको?
भाडा महिनाको 7,000 हो दिनुपर्ने। अब उहाँ म घरबेटी, उहाँ पनि एकल महिला हो, उहाँलाई 7,000 मैले नदिएको 2 वर्ष भइसक्यो म यहाँ बसेको। साउनमा 2 वर्ष हुन्छ यो आउने साउन।
भन्नाले भाडा तिर्नु भएको छैन।
मैले तिरेको छैन, भाडा तिर्न कहाँबाट सक्ने? घरबेटी उहाँले टसेज गरिरहनु भएको छ, तर उहाँको पनि पैसा मैले बसेको दिनै पर्छ है। कहाँबाट दिने? उहाँले मेरो स्थिति देखेर अहिले भनेको छैन, तैपनि बाहिरबाट टचेज गरिरहेछ। अब के गर्ने, तिमी त मेरो पैसा छोडेर दिनु पर्यो, मैले अहिलेसम्म सहयोग गर्ने भनेको यही हो। हुन पनि उहाँले सहयोग गरेकै हो, अहिलेसम्म मागेको छैन, मैले दिनुपर्ने उहाँले जरुरी छ होइन। र कानुनी प्रक्रियाले पनि उहाँले मलाई उहाँलाई दिनुपर्ने हुन्छ होइन। पछि गयो भने उहाँ परिस्थिति आयो भने त अब त्यस्तो परिस्थिति नआए पनि मैले त दिनुपर्ने जहाँबाट पनि।
तर धेरै धेरै भन्नाले अब सहयोगी नै हुनुहुँदो रहेछ। 2 वर्षसम्म पनि तपाईँलाई होइन, तपाईँको समस्यालाई त बुझ्नुभएको त रहेछ नि है।
त्यो कारणले पनि उहाँलाई मैले कतैबाट जसरी पनि मैले दिनुपर्ने छ। उहाँको एकदम गुण हो यो, मलाई तिर्न सकेको छैन अहिलेसम्म भाडा।
अब है हुन्छ नि, आधा मन बनाएरै जानुहुन्छ होला काममा पनि होइन, भर्खर भर्खर सुरु गर्नुभएको रहेछ। बच्चाहरूको जिम्मेवारी आफ्नो ठाउँमा छ, बच्चाहरूको बारेमा सबै गर्नुपर्ने छ, श्रीमानलाई पनि हरेक कुराहरू गर्नुपर्ने छ, यता दायाँ बायाँ हरेक कुराहरू तपाईँकै जिम्मामा छ, फेरि परिवार पनि चलाउनु छ। त्यसपछि अहिले जागिर पनि लाउनु भएको रहेछ होइन। कति जति आम्दानी हुन्छ महिनामा हजुरको?
हजुर, मेरो आम्दानी 5000 दिनुभएको छ उहाँले। अनि बालबच्चालाई किताब कापी यताउति गर्नु सर अब गाह्रै भएको छ। अब श्रीमान सन्चो भए यताउति कमाउनु पर्ने भए, तर मैले यसरी अर्का घरमा काम गर्न भाँडा धुनु जानु पर्थ्यो होला। के गर्ने, बच्चाहरूलाई माग्छन्, पैसा माग्छन्, मम्मी पैसा भन्छन्, मलाई दिने मान्छे हुँदैन। टेन्सन। त्यही भएर 2-4 हजार कमाइ हुन्छ भनेर जान्छु, कमाउँछु, अलिअलि कामसाम गर्छु। अब बच्चाहरू मान्दैनन्, श्रीमानको हालत त्यस्तो छ, बुझिदिने मान्छे हुँदैन। अरूले दिएको पैसाले पनि अब कति हुन्छ, दाइ भाइले हेरेको पैसा पनि। त्यही भएर गाह्रो छ सर। त्यही भएर जान्छु, बिहान बेलुका खाना पकाइदिन्छु। उहाँ सहयोग उनले पनि कहिलेकाहीँ सहयोग गर्नुभएको छ, हेर्नु भएको छ, बच्चाहरू सानो छ, तिमी टेन्सन नल्याऊ भन्छ, तर मनले मान्दैन। कसरी के गर्नु, कसरी बच्चा हुर्काऊ, कसरी श्रीमान बचाऊ भन्ने टेन्सन छ सर। ए अनि साना बच्चाहरू छन्, 3-3वटा, 10-10 रुपियाँ गर्दा पनि भयो। बाबुले यस्तो छ मान्दैन, छैन छोराछोरी भने पनि सबैले स्कुलमा पैसा ल्याउँछ, मम्मी हामी कहाँबाट, हामीलाई के भन्छन् साथीहरूले, तिम्रो आमाबाबुले पैसा दिन्नन् भन्छन्, आफूसँग पैसा हुँदैन सर। त्यस्तै टेन्सन हुन्छ बच्चाहरूको, बुढाको, सबैको टेन्सनले मलाई त गाह्रो छ अहिले। बच्चाहरू कसरी हुर्काऊ, श्रीमानलाई कसरी बचाऊ भनेर भन्ने बेला अक्सिजन ल्याइदिने मान्छे हुँदैन, कहिले अक्सिजन हुन्छ कहिले हुँदैन, गाह्रो हुन्छ उहाँलाई पनि। आफूले ल्याउनु जाउँ आफूले लग्न सक्दैन। यही हो सबै दुःखहरू छ, बच्चाहरू सानो छ।
काठमाडौँ चाहिँ खास उपचारकै लागि भनेरै आउनुभएको रहेछ होइन?
हजुर, उपचारकै लागि भनेर आएको, उता पनि भाडामै बसेको थियो गाउँमा, यताउति काटोकुटो गरेर छोराछोरी पालेको थियो, उहाँ बिरामी भन्नुभयो।
गाउँमा पनि भाडामा भन्नाले जग्गा पनि छैन,
छैन हजुर, स्कुलको जग्गामा बसेको थिएँ, घर
छैन, जग्गा सग्गा कहीँ पनि केही पनि छैन सर, एउटा आना पनि जग्गा छैन। त्यहाँ पनि भाडामा स्कुलको जग्गा थियो, भाडा तिर्थेँ महिनाको मैले। भाडामा बच्चाहरू त्यहीँ जन्मेका हुन्, भाडा तिरेर बसेर केही आफ्नो पेसा बनाउनु, पेसा के रक्सी बनाउने काम गरेन् यिनले है। म त केही गर्नै नसक्ने है, त्यहाँ पनि मैले गर्न सक्दिनँ थिएँ, सामान उठाउने गाह्रो गर्ने, घरमा पनि पहिले त्यस्तै थिएँ, गाह्रो काम गर्न नसक्ने, कहिलेकाहीँ साइकलमा कहिलेकाहीँ हिँड्थेँ, नत्र घरमा हुने सबै यिनले गर्थे। घरमा रक्सी बनाएर हुर्काएर यहाँसम्म ल्याएको बच्चा त्यही सकिएन। म बिरामी भएँ, म बिरामी भएपछि यिनी बच्चाहरूले पनि ल्याउनु पर्ने भयो साथमा, मरे पनि यिनले उनकै साथमा मरौँला भनेर यसो गरेर हजुर हजुर काठमाडौँमा आएँ हजुर।
सबैलाई लिएर काठमाडौँ आउनुभयो होइन?
अहिले अब होइन एउटा एक आना जग्गा छैन, यिनीहरूले कहाँ राख्ने, त्यही भएर सँगै बसौँ ल, सँगै मरे मरे पनि यिनीहरूले काखमा राखेर मर्छु, तिमीहरू पनि आइहाल भनेर म अलि अगाडि आएको थिएँ बिरामी भएर, पछि यिनले बालबच्चा ल्याएर आए। यस्तै छ सर।
24 घन्टा अक्सिजन लगाउनु पर्ने भयो, कहाँ बस्ने के गर्ने भन्नुभयो। पछाडि अनि यहाँ आएर कोठा भाडा लगाएँ, यहीँ बस्यो। अनि उहाँलाई अब औषधि पानी गर्नुपर्ने भयो, 24 घन्टा अक्सिजन लगाउनु पर्ने भयो। हेरविचार कसले गर्छ होला, म आफै नै गर्छु आफ्नो बुढालाई भनेर अनि गाउँबाट छोराछोरी चेपेर अनि काठमाडौँ आएँ।
अहिले अलिकति अघि पनि तपाईँले जोडिहाल्नुभयो, अब स्कुलको पनि फी नतिरेर मैले रिजल्ट पनि हेर्न पाइनँ बच्चाहरूको भन्ने कुरो गर्नुभयो होइन?
हजुर, छैन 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 आएको। हजुर, यिनीहरू सरकारीमा छन् दुईवटा, यतै बाँसबारी पिपल बोर्ड सरकारीमा हालेको छु। सरकारीमा खासै अब आफूले कपी किताब जोड्ने हो, अब साथीहरूले जोडिदिनुहुन्छ, सबै गरिदिनुहुन्छ, उहाँहरूले नै दाइभाइले सबैले गरिदिनुहुन्छ। सरकारीमा हालेका छौँ यिनी दुइटालाई। यस्तै चलिरहेको छ सर। छोरो अहिले उहाँले दाईहरूले हालिदिनु भएको थियो पहिले नै बोर्डिङमा, छोरो अहिले 3मा पढ्छ, 3मा। पहिला हेर्नु भएको थियो, अहिलेको परिस्थिति उहाँको परिस्थितिले पनि सक्नु भएको छैन हेर्न भनौँ न। अहिले यो सालको पैसै नदिएर रिजल्ट आएको छैन, रिजल्ट हेर्न पाएको छैन मैले। अब लास्ट इक्जाम आइसक्यो, अब यिनको कति छ भएको स्कुलमा 20, 30, 30-40 हजार भएको होला होइन।
कन्ट्रोल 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 गर बाबु, एकछिन एकछिन। कति पीडामा बाँच्दै हुनुहुन्छ है
मेरो लागि सब हुनुहुन्छ, बचाउनुहुन्छ मलाई छोरा, मेरो भविष्य।
बाबु। केही हुँदैन बाबालाई, केही हुँदैन होइन। हामी बाबालाई बचाउनको लागि होइन, अब ठिक हुन्छ बाबालाई, त्यसकै लागि त हामी आएको छौँ नि। नरौ ल, रुनै हुँदैन। बाबाको नाम के अरे? नाम भन त।
ईश्वर।
छ है बाबाको बारेमा। बाबाको अब सन्चो हुन्छ, बाबालाई रुनु पर्दैन है। हामी आएको त्यही भएर त हो नि। हामी किन आएको भन त?
ड्याडीले बचाउनु।
ओ, हामी ड्याडीलाई बचाउनको लागि आएका छौँ है। हामीलाई अब यो कुरा विश्वभरिबाट हाम्रो नेपाली दाजुभाइ, हजुर तिम्रो अङ्कल आन्टीहरूले यो हेर्दै हुनुहुन्छ है। अनि उहाँहरूले पनि आफूले थोरै थोरै पैसा भए पनि सहयोग गरेर पठाइदिनुहुन्छ। त्यो पैसाबाट बाबाको उपचार हुन्छ है। है।
हस्।
अनि कतिमा पढ्छ अरे बाबुले?
म 3 कक्षामा पढ्छु।
एक्जाम चाहिँ दियो तर रिजल्ट हेर्न पाएन अरे हो?
अँ, पाएन। अरू साथी सबैले पाए, मैले चाहिँ पाएन।
किन नदिनु भएको रहेछ?
पैसा तिर्न नसकेर रिजल्टै पाएन।
सायद।
लाग्छ भन्छ के गर्नु, ड्याडी पैसा चाहियो ड्याडी भन्छ, ठिक छ अर्को छ भन्छ, लाग्छ के गर्नु, पैसा भए गएर देऊ रिजल्ट। सबै साथीहरूले रिजल्ट ल्याए, आज रिजल्ट त भन्यो अस्ति, तिमी जाऊ न त भन भनेको यसलाई पठाए, ल्याएर आयो, कहाँ दिएन, पैसा दिएको छैन, दिन्न भने सरले हुन्छ।
बाबु नरौ ल है है। र ठिकै छ, फेरि फेरि पनि कुरा गरौँला होइन। हाम्रै नेपाली दाजुभाइहरू निकै पीडामा यसरी बाँचिरहनु भएको छ कि धेरै गाह्रो छ उहाँहरूलाई। आज निकै म आफैलाई पनि बोल्न गाह्रो भइरहेको छ। अन्तिममा म तपाईँलाई मेरो तर्फबाट केही आर्थिक सहयोग गर्नेछु, म जति सक्छु होइन। र जसले यो भिडियो हेर्दै हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ हजुरले?
जो जससँग सम्बन्ध हुनुहुन्छ सम्बन्धित मेरा प्यारा नेपाली दाजुभाइ जो देश विदेशमा छरिएर बस्नुभएको छ, देशभित्र बस्नुभएको छ, हाम्रो नेपाली सहयोगी मनहरूले प्लिज यो मेरो भिडियोलाई हेरिदिनु होला, सेयर गरिदिनु होला, सके सहयोग गरिदिनु होला, नसके सेयरसम्म पनि गरिदिनु होला। एक सेयर हजुरको मलाई लाखौँ सहयोग हुनेछ, सेयर गरिदिनु होला। मेरो जीवन, मेरा यी साना नानी बाबुहरूको भविष्य हजुरहरूको हातमा छ, हजुरहरूको उसमा छ। मलाई बाँच्ने अधिकार अथवा बाँच्ने मलाई जीवनको भिख हजुरसँग मागेको छु। मेरा सबै सम्पूर्ण आदरणीय मनहरूमा मेरो मित्रहरू, साथीहरू, आफन्तहरू, देश विदेशमा छरिएर बस्नुभएका सबै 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 सबैलाई मेरो विनम्र आग्रह गर्दछु। मेरा नानी बाबुहरूको भविष्य र मेरो जीवनको भिख हजुरसँग मागेको छु। प्लिज मलाई हेरिदिनुहोस्, मेरो जीवन हेरिदिनुहोस्। मेरा यी नालाबाला मैले कहाँ लैजाने, के गर्ने, कतै लैजाउँ, कहाँ लैजाउँ, यो अक्सिजनको साथमा कहाँ जाउँ म? मैले केही दिन बाँच्ने रहर छ मलाई, मेरा नानी बाबुहरूको भविष्य हेर्ने रहर छ मलाई। गाली पर्ला यिनको, मलाई यिनीहरू पनि सराप्ला मलाई, जन्मायो हामीलाई, मेरो भविष्य हाम्रो दिएन भनेर छोराछोरीले सराप्लान्। मेरो जीवनमा सहारा गर्ने मेरो परिवारले सराप्ला। मेरो जीवनको रक्षा, मेरो जीवनको भिख हजुर कहाँ मागेको छु हजुरसँग।
धेरै बोल्नुभन्दा पनि त्यो सहयोगको अपिल हामी पनि गर्दछौँ हजुरहरू सबैसँग। र कतिपय दर्शकहरूले अलिकति गलत तरिकाले पनि कमेन्ट गर्नुभएको छ कतिपय भिडियोहरूमा। उहाँहरूलाई अब भन्नु त केही पनि छैन, तैपनि हामीले एउटा बागलुङको अनाथ बच्चाहरूको भिडियो पनि लिएका थियौँ र त्यहाँ एकजना दर्शकले मलाई यहाँ याद आयो र मैले भन्न खोजेको, टोटलमा त्यहाँ 2 लाख समथिङ हामीले उठाएका थियौँ र त्यहाँ हस्तान्तरण पनि गरिसकेका छौँ त्यो रकम। र उहाँले चाहिँ त्यहाँ कमेन्टमा के लेख्नु भएको रहेछ भन्दाखेरि मैले 5 लाख पठाएको थिएँ, कहाँ खाइस् भन्नुभएको रहेछ मलाई। अब के भन्नु, कतिपय त्यस्ता मान्छे पनि हुनुहुन्छ, केही छैन। र यदि यो सम्बन्धित निकायबाट पनि हेर्दै हुनुहुन्छ भने जो विदेशमा गएर दुःख पीडा गरेर दुई पैसा जोड्दै हुनुहुन्छ, उहाँहरूका पनि परिवार छन्, दुःखले नै विदेश जानुभएको छ होइन। सकभर कोही सम्बन्धित हुनुहुन्छ र विशेष गरेर विदेशबाट यति रकम आयो हो, फलानालाई यति सहयोग गरियो भन्ने कुरा धेरै आइसकेका छन् होइन। तर नेपालमै हुनुहुन्छ जो राजनीति गर्नुहुन्छ, राजनीतिकर्मी पनि हुनुहुन्छ, नेताहरू भनेर पटक पटक गाली खाइरहनुहुन्छ, यो भएन ऊ भएन, हरेक प्रकारले गुनासो गर्ने ठाउँ राजनीति बनिरहेको पनि छ। र यदि तपाईँहरू पनि स्याबासीको पात्र बन्न चाहनुहुन्छ भने कुनै सहयोगको सीमा हुँदैन। जति भए पनि हाम्रा आदरणीय नेताहरू जसले हेर्दै हुनुहुन्छ उहाँहरूको लागि, उहाँको उपचारको लागि पहल गरिदिनुहोस्, सक्नुहुन्छ भने साथ दिनुहोस्, सहयोग गर्नुहोस्। तपाईँहरूले त भनेर पनि लाग्छ नि कतिपय ठाउँहरूमा उपचार गर्ने ठाउँमा, त्यो ठाउँमा तपाईँले एक वचन बोलिदिनु भयो भने नि तपाईँको लाखौँ करोडौँ सहयोग गरे बराबर हुनसक्छ। त्यस कारणले एकपटक यदि कोही तपाईँको भनेर लाग्ने ठाउँ छ भने र तपाईँले हेर्दै हुनुहुन्छ भने त्यो सहयोग पनि गरिदिनु होला भनेर म अनुरोध पनि गर्न चाहन्छु। र धेरै के भनौँ, आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। यो रकम हङकङमा बस्नुहुन्छ गोमादेवी शर्मा दिदी हुनुहुन्छ होइन। हामीले जहाँ गएर यस्तो दुःख पीडामा रहिरहनुभएका हजुर जस्तै नेपाली हुनुहुन्छ, उहाँहरूलाई सहयोगको लागि भनेर पठाउनुहुन्छ होइन। त्यसमा मैले 1000 यसमा मेरो आफ्नो तर्फबाट पनि थपेर तपाईँलाई मैले सहयोग गरेको छु। यो ठुलो रकम छैन, अवश्य पनि तपाईँलाई सहयोग रकम जुट्नेछ होइन। त्यसको लागि म तपाईँलाई तपाईँको सम्पर्क नम्बर पनि म यहाँ राखिदिनेछु तपाईँलाई डाइरेक्ट सम्पर्क गर्नको लागि। र ब्याङ्क खाता पनि छ होला होइन, ब्याङ्क खाता पनि हामी यहाँ राखिदिनेछौँ सहयोगको लागि भनेर। र यो रकमले तपाईँको के गर्न सक्नुहुन्छ अब त्यो गर्नुहोला, मैले यो नै गर्नुहोला त भन्दिनँ, तैपनि अब तपाईँको सबैभन्दा ठुलो समस्या भनेको सास, होइन? सास बिना बाँच्न सकिँदैन। तपाईँ अब यो अक्सिजन बिना बाँच्न सक्नुहुन्न। जति आउँछ त्यति गर्नुहोला, होइन? यो लिनुहोला र आफ्नो ब्याङ्क अकाउन्ट पनि मलाई दिनुहुन्छ केही समयपछि। र तपाईँको रिपोर्टहरू पनि हामीले अघि देखाइएन है, अन्त्यमा भए पनि हामी रिपोर्टहरू पनि